हेलो गाइस, आज चाहिँ मेरो आमाको घरमा आएको छु, दिदीहरूको घरमा आएको छु। यहाँ मेरो आमा पनि हुनुहुन्छ यहाँ।
गाइस भन्छ।
गाइस त।
कोसँग बोलेछ हाम्रो छोरा।
ल, भर्खरै मात्रै म क्यानाडाको ओन्टारियो लन्डन सिटीमा आएको छु। यहाँ भान्जाहरू, सुभाष भान्जा अनि दिदी हुनुहुन्छ होइन।
जय मसीह। एकदमै खुसी लागिरहेको छ। आज फर्स्टचोटि भाइ हाम्रो घरमा आइपुगेको छ होइन। अनि धेरै खुसी, खुसी खुसीमै छैन, तर राति 10 बजी भएछ।
10 बजी
यो एकदमै यो सुनसान रातमा भाइसँग भेट्नु पाउँदा, ओ my God, झनै म त फ्यान भएन।
हो नि, हो नि।
धन्यवाद, त्यसरी भेटघाट हुन पाइयो भाइ, दिदी भाइसँग। अनि
के छ भान्जा, मामा आएकोमा के छ त अनि?
मामा एकदम after long long very long time पछाडि भेटेको, एकदम खुसी लागिरहेको छ मामा। जस्ताको त्यस्तै नेपालमा जे देखेको यहाँ अहिले त्यस्तै देख्दा मलाई चाहिँ
एकदम सरप्राइज होइन त?
एकदम सरप्राइज, खुसी लागेको छ।
सो म पनि म आउँदैछु भनेको खबर सुनेर चाहिँ भान्जा पनि भोलि जाने काममा मेरो खबर आउँदैछु भनेको कुरा सुनेर चाहिँ भान्जा पनि उठ्नु भएछ।
सुतिरहेको थियो।
सुतिरहेको मान्छे उठ्नु भनेको नि मामाको लागि केही त हो नि त।
हजुर।
स्पेसल होइन त?
सबैभन्दा ठुलो कुरो भेटघाट अनि यसरी प्रेम, आमामा।
हजुर।
कहिले नटुट्ने अचुक प्रेम हामीसँग होइन।
हो नि, हो नि।
दिदीभाइको झन् साह्रो खतरा हुन्थ्यो नि, आमा।
भर्खरै हेर्नु, दिदीले खादा बढाएर चाहिँ मलाई welcome गर्नुभएको छ क्या एकदमै दिदीको
मेरो भाइलाई एकदम क्यानाडामा welcome हो, खुसी लागेको छ। धन्यवाद त्यसरी भेट्न पाइएकोमा। अनि मेरो भाइलाई पनि प्रभुले धेरै आशिष गरून्, यसरी भेट्न पाइयो।
एकदम एकदम एकदम। खोइ भेना चाहिँ खोइ?
भेना अघि सुत्नु भयो नि बिचरा, भेना त 10 नबजिकन अघि ओजनमा जानुहुन्छ नि।
ल ठिक छ त, भोलि भेटिन्छ है, भोलि भेटिन्छ।
भोलि भेट हुन्छ।
ल ओके ओके। हाम्रो आज चाहिँ क्यानाडामा अन्टारियो लन्डन सिटीमा।
धेरै खुसी लाग्यो, फोटो खिचेर चाहिँ माया मार्ने चाहिँ त्यति नै हो भयो।
होइन नि, यो भिडियोमा यहाँ टिभीमा देखिरहनुपर्छ नि त, टिभीमा हालिदिन्छु म होइन।
ल।
अनि भोलि पर्सि हेर्नु नि त।
टिभीमा देख्न पाएँ नि। सम्झना चाहिँ भइरह्यो, धेरै धेरै खुसी आयो।
बुढी हुनुभएको छ। हाम्रो चार भैया फ्यामिली होइन, हाम्रो गजमेर परिवारमा चाहिँ सबैभन्दा लिभिङ लेजेन्ड तिनजना बडेमा हुनुहुन्छ मेरो। एकजना पेन्सिल्भेनियामा हुनुहुन्छ, स्क्रान्टनमा हुनुहुन्छ, एउटा डेटनमा हुनुहुन्छ, उहाँ 100 वर्षभन्दा बढी पुग्नुभयो। अनि यता हाम्रो बडेमा हुनुहुन्छ आमा, म चाहिँ आमा भन्छु, बडेमा भन्न कहिले मुख लागेन, बडेमा मेरो आमा भन्छु म चाहिँ।
आमाको ठुलो आमा, तेरो ठुलो आमा हो नि।
अनि तिनजना चाहिँ धेरै लेजेन्ड हुनुहुन्छ हाम्रो फ्यामिलीमा, अझै पनि जीवितै हुनुहुन्छ। उहाँहरूको आशीर्वाद पाइरहेको छ, उहाँहरूलाई देख्न पाइरहेको छ। सो एकदमै प्रभुलाई धन्यवाद भएको होस् अनि धेरै आशिषित।
हामीले पनि नानीहरूको आशिष पाएको छ, हाम्रो
एकदमै कृपा रहेको छ होइन। एकदमै उहाँहरू जस्तो एउटा हाम्रो हजुरआमाको उमेरको हुनुहुन्छ, धेरै वर्ष पुग्नुभयो अहिले, 80 कति वर्ष पुग्नुभयो आमा तपाईँ? ठ्याक्कै कति वर्ष?
म जान्दिनँ।
85 माथि क्रस गर्नुभयो।
अहिले आन्टी आउँछ कान्छी।
कान्छीले त तपाईँलाई यो गरेको हो त, जन्माएको हो?
म जान्दिनँ अनि।
अनि
खोइ जस्तो के भए पो अब।
तिनजना हुनुहुन्छ। अनि बुढाखालमा हाम्रो बाउ र काका हुनुहुन्छ। अनि सबैजना गइसक्नुभयो।
तैँले त बडामा सुहाउने रहेछ अरे अनुहार एउटै जस्तो।
एउटै त, एउटै फ्यामिलीको।
आमा।
आज चाहिँ डे 2। हिजो राति सबै बेलुका सुतेर बिहान उठेर फेरि आमासँग भिडियो बनाउँदैछु। अब यो मेरो आज अन्तिम दिन हो। म आज दिनभरि घुम्छु आमाहरूसँग, बेलुका घर फर्किन्छु युएसमा। अनि यो अन्तिम अब आजको डे 2को
नराम्रो पनि लाग्छ त।
भिडियो। सो मेरो आमा, बडी आमा,
ठुली आमा।
लिभिङ लेजेन्ड, ठुली आमा लिभिङ लेजेन्ड हुनुहुन्छ अहिले पनि। सो ह्याप्पी, गड ब्लेस, एउटा ब्लेस, एउटा लिभिङ लेजेन्ड हुनुहुन्छ, जसले चाहिँ एकदमै प्रभुले एकदमै ब्लेस गरेर यो अवस्थासम्म, यति वर्षसम्म पनि हामीले देख्न पाइरहेको छौँ मेरो आमालाई, ठुली आमा, बडी आमालाई। सो एकदमै हामी धेरै खुसी छौँ। अझै धेरै सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ हामी। अनि त्यसले गर्दाखेरि यो मेमोरी जहिले पनि मसँग ताजा स्मरणको लागि रहिरहनेछ। मेरो आमा, ठुली आमा, बडी आमा, यतिको समय पछाडि भेट भयो। हुन त अमेरिका र क्यानाडामा छौँ हामी, नजिकै छौँ, र पनि समय र परिस्थितिले गर्दाखेरि धेरै नै लङ टाइम पछाडि भेट भएको छ।
सो एकदमै खुसी छु म चाहिँ।
धेरै खुसी लाग्यो मलाई पनि। नानी आएको, काखमा लिएर बोल्थ्यौँ, हाँस्थ्यौँ, बहिनीको छोरो।
सानोमा हुर्काएको नि त।
धेरै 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 प्रभुलाई धन्यवाद दिन्छु। म चाहिँ सदा सर्वदा यसरी नै आफ्नो आफन्त चिन्न सकेको होस्, छन् भनेर आउन सकेको होस्। सदा सर्वदा हामी बुढी भए पनि मलाई माया गरेको छ, देख्न पाएको छौँ।
एकदम लभली सुपर हिट मम हो क्या हाम्रो चाहिँ।
आम्मामामा।
लभली सुपर हिट हो।
उनीहरूलाई फकाउँदा पनि गीत पनि आउँथे।
लु एउटा गीत कसरी गाउनुहुन्थ्यो आमा हामीलाई फकाउँदाखेरि? के हो अब हामी चाहिँ लोइ लोइ नानी लो भन्थ्यो, अनि आमाले के भन्नुहुन्थ्यो?
मैले?
फकाउँदा नानीहरूलाई।
पहिला नै अब एक खाले यीशुसँग भएको मान्छे हो होइन।
पहिलाको कुरा गरौँ न अब अहिले।
पहिला त हो र, पहिला चाहिँ थिएँ नि मैले।
पहिला जमानामा।
सबैले हिँसाउँथ्यो र पनि यसो अब ठुलै भइकन गीत सिकाउँथेँ। सानोमा त अब मेरो नानीलाई लै, मेरो बाबालाई लै, मेरो नानीलाई लै, मेरो बाबालाई लै, आहोए आहोए भन्ने त हाँस्दै रमाउँथे।
हो, त्यो भन्दाखेरि चाहिँ हामी सुत्नु पऱ्यो भने सुतिन्थ्यो, चुपो लाएर बस्नु पऱ्यो भने बसिन्थ्यो होइन त नानीमा।
हो त नि। अनि म चाहिँ गीत सिकाइरहन्थेँ, तर मिल्दैन होला।
हो नि। अब हामीसँग आमा, अब हामीले धेरै अब हाम्रो आमाको उमेरको एक दुईजना बढेमा हुनुहुन्छ, अनि तपाईँ, अनि त्यस पछाडि मात्रै आउँछन् हाम्रो आमाहरू त होइन बिस्तारै।
होला नि।
आमा काकीहरू चाहिँ।
जे कुरा पनि धेरै याद आउँछ। धेरै माया गरेको मलाई सासु आमाहरूले, बुढी आमाहरूले पनि धेरै माया गरेको, हामीले धेरै माया गर्थ्यौँ।
हो।
दिदीबहिनीमा नि त्यस्तै हो, के गर्नु, टाढा टाढा भयो, टाढाकै पिर्ती राम्रो अरे भन्छन्, तर उही पनि नजिकै पिर्ती पनि हाम्रो राम्रै थियो, ठिकै थियो। आज धेरै यहाँ मलाई खुसी हुने ठाउँ छैन मलाई। अब छोरा गएपछि अनि त्यहाँबाट
फेरि मन बिरलिन्छ होइन त?
बिरालिँदैन कि
मन विरक्त हुन्छ नि हो।
विरक्त हुन्छ नि।
तर पनि अब चाहिँ फेरि म चाहिँ अब यहीँ नजिकै आएको छु, एक्रोन ओहायो, अनि यहाँ लन्डन ओन्टारियो नजिकै 5-6 घन्टाको बाटो मात्रै।
म भन्थेँ, के गीत गाएको आमा भन्थ्यो उसले, सानो सानो त्यो केटाकेटी थिएर पनि यस्तो बारीले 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 यीशुलाई मन पर्छ नानी भन्थ्यो, के रे भन्थ्यो फेरि। घर त मेरो यहाँ होइन बादल पारी छ, मन मेरो उतै छ भन्दा फेरि भन त आमा भन्थ्यो। बारीले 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 मन मेरो उतै छ, कसैको फितैमा तिमीसँग अनि तिमीसँग साटेको मायाको साइनो छ, कसैको फितैमा तिमीसँग साटेको मायाको साइनो छ, साइनोले बिरायो झनै पागल बनायो ज्यानै दिए तिमीलाई, बारीले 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 ज्यानै दिए तिमीलाई।
वाह।
ज्यान मुटु साटौँला माया प्रीति बाटौँला बढ्दैछ चाहना, चौतारीमा बसेर अँगालोमा कसेर तिम्रो दिलको धड्कन सुनाउला, चौतारीमा बसेर मालेर तिम्रो दिलको धड्कन सुनाउला, बारीले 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 तिम्रो दिलको धड्कन सुनाउला।
ल।
र रानी होइन नानी, यो सम्झिनु राम्रो हो, यो भजनको गीत जस्तै हो, यो पनि यीशुको गीत हो।
जे होस्, यति भनिदिनु भयो, यति राखिदिनु भयो, कोसेली, साङ्गीतिक कोसेली राखिदिनु भयो।
होइन तर त्यो त हाँसी मुखबाट गर्नुपर्छ नि, फेरि मन तुलुलाएर गाउने गीत होइन त्यो, होइन?
हो नि, हो नि।
अब संसारमा हामीलाई परमेश्वरले जसरी सिर्जना भएको छ त्यसरी बस्नु परेको छ। छोराछोरी टाढा टाढा भए पनि, जे भए पनि, जस्तो भए पनि, जसरी आमाले यस्तो हृदयमा यसरी बस्थिन् भनेर नानीहरूलाई अलिअलि थाहा पनि छ होला, धेरै सम्झेर बस्नु होला।
आमा, के अरे क्यानाडामा कस्तो छ तपाईँलाई कस्तो लागिरहेछ क्यानाडामा बस्दा बसा कस्तो छ?
हजुर,
भुटानको नेपालको जस्तो त होइन, रहे पनि कस्तो छ आमा? यो पनि अलिकति दुःख कस्तो के छ भनिदिनु न।
भाग्यमा भरै होला हौ। क्यानाडामा आउँदा एकदम खुसी छ, खुसी। आफ्ना आफन्त छन् वरिपरि, छोराछोरी छन्, जे भए पनि हामी जस्तोमा भए पनि आउँदा बस्दा होस्, जति बेलै पनि हामीलाई खुसी भएर आउन सक्यौँ। ती छोराछोरी टाढा टाढा यात्रा भए पनि, टाढा त के अब एक दुई महिनाको बाटो पनि होइन, घन्टाको बाटो भएर पनि हामी भेटघाट हुन सक्छौँ। छोरो आएछ र पनि कति खुसी भयो हामीलाई, एकदम बेस ठुलो त्यही हो। हामीलाई परमेश्वरको हातमा हत्केलामा सदा सर्वदा रहन सकौँ। हामी एकखेप जानु परे पनि हामीलाई परमेश्वरको साथमा उहाँको हातमा आनन्दी हुन सक्नेछौँ। किनभने हाम्रो गीत भजन गीत भनिन्छ, तर भजन गीत एउटा परमेश्वरले दिएको होला, यो सोचेर पनि हामी खुसी हुनुपर्छ। छोरो आएको छ, अझ जाने अरे फर्केर, मन त त्यस्तै भइहाल्छ नि, अब छोराछोरी भइहाल्छ नि जे भए पनि। र एक दिन हामीलाई छोराछोरी ज्ञानी भएर आमाहरू सिधा सिधा भयो भने छोराछोरी ज्ञानी छन्, गोपीलाई लागेको छ, कान्छो पनि आयो भने जस्तो लाग्छ। जेठाले पनि देवर हुनुहुन्छ, खै आफैले खेलाएका हुर्काएका सँगै बढेका हामी धेरै खुसी लाग्छ। एक दिन त हामी मात्रै होइन, सदासम्म हाम्रो हृदयमा खुसी हुनुपर्छ। आमाहरू खुसी भयो भने छोराछोरी खुसी, आमाहरू निराश भए छोराछोरी निराशै हुन्छन्। त्यही खुसी लाग्छ मलाई चाहिँ। नानी आज फर्केर जाने अरे घरमा, म पनि माया त लागिहाल्छ नि, यिनी लैले कहाँ पुग्यो होला नानी, अझ यिनी लैले भन्ने यस्तो एउटा शैली हुन्छ। तर पनि हामीले हाँसी खेल्नुपर्छ। धेरै खुसी लागेको छ। नानी फेरि आउँदाखेरि चाहिँ दुईजना सात भाइ दुईजना आउनु, त्यहाँदेखि फेरि आमा पनि आउँछिन् एक दिन, मात्रै नभएर दिदीबहिनी भेट पनि पारिदिएँ आमालाई। धेरै खुसी लागेको छ। आमा बाबा पनि एक दिन आउनु सकेको हुन्। सबै कुरा नानीलाई सुनाएको छ। मेरो छोरा भए पनि मबाट धेरै जयमसी छ, नानीले आउनु सकेको होस्। अब आमा एउटा छौँ, दिदीबहिनी छौँ, मेरो संसार छैन भन्नुभन्दा छन् छन् भन्नुभन्दा मामा फुपूका छोराछोरी छौँ। र पनि प्रभुले अहिलेसम्म एकदम टन्नुसी टन्नुसी खुसी, जहाँ हिँडे पनि ठिकै छ, जे खाए पनि ठिकै छ।
अरू के छ आमा भन्नुपर्ने? अरू के छ भन्नुपर्ने?
धेरै खुसी लाग्छ। कति खुसी अरू भन्नुपर्ने के छैन, धेरै खुसी लाग्यो। झप्पा आइदिँदा कस्तो हुन्छ हौ मनमा हौ, अब काकामा छोरा आउँदा कस्तो हुन्छ हृदय छुएको। अब दिदीभाइ छुट्टिँदा कस्ता हुने हुन्। अब म त आमा मान्छे अब यसो है ओइ भन्ने पऱ्यो।
ल ल आमा, धेरै धेरै धन्यवाद छ।
मेरो नानी फेरि पनि आउन सकेको होस्, परमेश्वरले मन दिन सकेको होस्, तन दिन सकेको होस्, रोग बेद केही नलागोस्, जिउ यस्तै सिलिङ छ, यहाँका मामा हामीसँग मिल्ने खालको छ। छिट्टै आउँछु है मामा भन्दै गएर थियो, त्यो पनि कति बेला आउने, कस्तो काम हो।
आउँछन् होला भरे भरेतिर। ल आमा, आमा बाई बाई भनिदिनु।
दर्शक नमस्ते, जय मसीह सबैजनालाई। हामी चाहिँ आज भाइसँग यसरी भेटघाट गर्दा एकदमै खुसी लागिरहेको छ। अनि खानासाना बनाइरहेको छौँ। अब के खानु होइन, यस्तै दाल भात तरकारी।
त्यही हो नि, सादा।
क्यानाडाको जिउ पनि शाकाहारी नै हो, त्यसैले यस्तै छ हाम्रो हालखबर। तपाईँहरू कस्तो हुनुहुन्छ? फ्यामिली जति पनि युएसमा रहनुहुने सम्पूर्ण फ्यामिलीमा मेरो न्यानो जय मसीह साथै सबैजनालाई नमस्कार प्रणाम भन्न चाहन्छु। अनि तपाईँहरूको प्रेम मसँग यसरी नै म टाढो रहे पनि तपाईँहरूको प्रेम सदा सर्वदा यसरी नै रहिरहोस् भन्ने म चाहन्छु। हुन्छ, छोटो शब्दलाई यहीँ राख्न चाहन्छु। नमस्कार फेरि पनि।
अनि भेना के भनिदिनु न दुई शब्द फ्ल्यास त।
मेरो त केही छैन, अब मेरो त सकेको।
सालो आएकोमा चाहिँ केही छैन।
सबै दिदीले सबै कुरो भने र पनि सम्पूर्ण जय मसीह।
सालो आउँदाखेरि हो त्यही पनि।
आज मैले साँच्ची नै आज मैले पहिलोचोटि मैले मेरो सालालाई भेटाएको छु। मैले बहिनीहरूलाई त मैले आजभन्दा 4-5 वर्ष अगाडि नै मैले भेटाएको थिएँ। र पनि मैले अझै मैले हाम्रो दाजुहरूलाई मैले भेटाएको छुइनँ, उहाँको बाबाहरूलाई मैले भेटाउन सकेको छुइनँ। र पनि मैले भाइ गोपीलाल भाइलाई मैले भेटाएँ र अनि बहिनीहरूलाई पनि मैले के अरे भेटाएँ, आइबस्नुहुन्थ्यो। तर उहाँ चाहिँ आज यसपालि बल्ल यहाँ क्यानाडा आउने बाटो खोल्नु भएको छ। अब चाहिँ सायद मलाई लाग्छ अब चाहिँ आइबस्नुहुन्छ होला है, दिदी भिनाजु सम्झेर, आमा सम्झेर आइबस्नु रहेछ जस्तो लाग्छ। अनि एकदम धेरै खुसी भएको छु, किनकि हामीले एउटा परिवारहरू भेटाएको छौँ, यसैमा हामी खुसी छौँ। हस् त हजुर, फेरि पनि सबैजनालाई जय मसीह, जय मसीह।
Thank you so much. जय मसीह, जय मसीह।
हुन्छ, सबैजनालाई नमस्कार, साथै सबैजनालाई जय मसीह। म एउटा छोटो सबैजना परिवारको लागि सम्झना गर्दै एउटा छोटो गीत गाउन चाहन्छु। अनि सबैजनाले सुनेर आशिषित बन्नुभएको होस् है त। यो सबैजनाले सुनेकै गीत हो। हुन्छ, म गाउन गइरहेको छु। यो गिटारमा बजाउन नजाने तापनि त्यत्तिकै प्रभुको महिमाकै निम्ति भए पनि म गाउन सिकिराखेको छु। सृष्टिभरिमा अरू कोही छैन, मेरो परमेश्वर, मेरो परमेश्वर। सृष्टिभरिमा अरू कोही छैन, मेरो परमेश्वर, मेरो परमेश्वर। नखोजेको होइन मैले साँचो परमेश्वरलाई, नखोजेको होइन मैले साँचो परमेश्वरलाई, नपुजेको होइन मैले देवी देवतालाई, ढुङ्गाहरूमा, मन्दिरहरूमा, ढुङ्गाहरूमा, मन्दिरहरूमा, खोला नाला पहाडहरूमा, सृष्टिभरि अरू कोही छैन, मेरो परमेश्वर, मेरो परमेश्वर। कर्कोलाको पानी जस्तै चोखो जीवन जिएर, कर्कोलाको पानी जस्तै चोखो जीवन जिएर, मिरमिरेको बिहानी झैँ रहरहरू बोकेर, जहाँ गए नि जता पुगे नि, जहाँ गए नि जता पुगे नि, आफ्नो भन्ने कोही छैन, सृष्टिभरिमा अरू कोही छैन, मेरो परमेश्वर, मेरो परमेश्वर। सृष्टिभरिमा अरू कोही छैन, मेरो परमेश्वर, मेरो परमेश्वर। हुन्छ, जय मसीह, धन्यवाद।
ए, म भन्छु ल। यहाँ चाहिँ मेरो, यहाँ देखिरहनु भएको छ सानो नानी, मेरो नाति हो, मेरो भान्जाको छोरा। अनि उहाँ चाहिँ फिलिपिन्स, मेरो बुहारी फिलिपिन्सबाट हो। अनि मेरो भान्जा बुहारी फिलिपिन्सबाट, उहाँको फ्यामिली चाहिँ फिलिपिन्स हो, उहाँको सिटिजन फिलिपिन्स हो। अनि उहाँ चाहिँ हाम्रो भान्जाले बिहे गर्नुभएको छ। अनि फिलिपिनी बुहारी।
अनि सो एकदमै उहाँसँग भेटेर, दिदीहरूसँग, आमाहरूसँग भेटेर चाहिँ मजाले गफ गरिरहेको छु, रमाइलो भिडियो बनाइरहेको छु। So what you wanna say about today with मामा, see मामा after long time? What you wanna say?
So it's my first time to see him, and he's always welcome in our little house, humble home. So and it's his first time to meet his नाति.
नाति. Okay.
So yeah, we're happy to see him.
All right. I'm very happy to see you guys too. So thank you so much for your great time.
Thank you.
It's a beautiful, हेर हाम्रो नाति कस्तो cute, so cool, so lovely, super hit.
Lovely, lovely.
So हिजो चाहिँ मैले भिडियो बनाउनु पाएको थिइनँ, आज चाहिँ just get time, get chance to make a video. Yesterday I didn't make it because I am coming in night time. So today after wake up, so baby wake up too, and so I'm very happy to capture this moment in my phone. Well, well. Thank you so much.
Smile. Smile, please. ल। यता आऊ, यता, Gabriel. Two, two. One, two, one, two, three, go.
बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला, हेर्दा हेर्दै बिति जाने। कस्तो यो मानिस चोला, हेर्दा हेर्दै बिति जाने, घमण्ड नगर मित्र, संसारको धनमा इज्जतमा, घमण्ड नगर मित्र, संसारको धनमा इज्जतमा, सबै थोकै व्यर्थका छन्, रहँदैनौँ साथैमा, सबै थोकै व्यर्थका छन्, रहँदैनौँ साथैमा, हाम्रो जीवन यहाँ मित्र।
माफ गरिदे।
हुन्छ, जय मसीह।
ल, केही भनिदिनु पर्यो हाम्रो पास्टर बाबुले। ए, अब रमाइलो भेटघाट पनि भयो, होइन? तीमाथि अब एउटा एज सबैको अगुवा हुनुहुन्छ।
एकदमै रमाइलो भयो। अनि अहिले हामी चाहिँ घरेलु सङ्गति पनि होइन, एउटा सानो सन्ताउन्न सेवामा जान खोजिरहेका छौँ।
सेवकाईमा
अनि त्यही भएर हाम्रो गोपी छोरा चाहिँ अलिक समयलाई उहाँले अलिकति ख्याल गरेर आइदिनु भयो। अनि अब हामी यहाँबाट छुट्ने तर्खरमा छौँ। अनि एकदमै रमाइलो भाइसँगको एकछिन भए पनि रमाइलो भेटघाट, रमाइलो कुराकानी गरेर हामी छुट्न लागेका छौँ। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।
हजुरको प्रार्थना रहोस् है हाम्रो यात्रामा।
हुन्छ, हामी प्रार्थना एकदमै जरुरी गर्नेछौँ।
ल, हजुर के भनिदिनुहुन्छ?
हजुरहरू आउनुभयो, सबैलाई धन्यवाद छ। यहाँ अब बाबैको काम सबै राम्रो, काम सबै राम्रो भयो, शान्तिसँग भयो।
हजुर, हजुर।
त्यही नै खुसी छौँ। छोरा बुहारीहरू सबै आए, मैसँग बसे, जेठा जेठी, सबै कुरा राम्रो छ। सबैलाई जय मसीह।
ल, धन्यवाद छ हजुर।
ल, हुन्छ, प्रार्थना पनि गरिहालौँ।
ल, अब अन्तिम प्रार्थना गरेर चाहिँ हामी
अन्तिम प्रार्थना गर।
सर्वोच्चमा विराजमान हुनुहुने पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर बाबा, हामी हजुरलाई हृदयदेखि धन्यवाद चढाउँछौँ। साँच्चै नै तपाईँ परमेश्वरमा अनुग्रह, कृपा, दया, आशिष तपाईँले दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी मिठो भेटघाट अनि यो सङ्गतिको
तपाईँ
फेरि पनि प्रभु हामी
यो सबै तपाईँको आयोजना हो अनि तपाईँकै कृपाले आज हामी यसरी भेटघाट हुन सक्यौँ। प्रभुजी, तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि विशेष गरेर भाइ गोपीले जो नानी चन्द्रलाई अनि भाइ सबीलाई अनि नानी जोनलाई, उनीहरू चारजना, चार प्राणीहरू, उनीहरू अमेरिका फर्किँदैछन्। तपाईँ परमप्रभुले साँच्चै नै यी छोराछोरीको साथमा तपाईँ रहिदिनुहोस्। अघि पछि तपाईँका स्वर्गका दूतहरू बसाइदिनुहोस्। अनि भाइ गोपीलाई तपाईँको रगतको अभिषेक बोल्न चाहन्छु। यो स्टिरिङमा, इन्जिनमा, ब्रेकमा तपाईँको रगत लगाउँदछौँ। प्रभु, तपाईँ साँचो र सत्य परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। यो छोराछोरीहरूको साथमा तपाईँ जबसम्म उनीहरू आफ्नो गन्तव्यमा पुग्दैनन्, तबसम्म तपाईँ साथमा होइदिनुहोस्। प्रभु, जति दिन यी छोराछोरीहरू जो नानी चन्द्र अनि सबी अनि भाइ जोन, नानी जोन, यिनीहरू जति दिन त्यो अमेरिकाको भूमिमा रहन्छन्, त्यो दिनसम्म तपाईँको अनुग्रह, तपाईँको सुरक्षा बोल्छौँ र उनीहरू आफ्नो घरमा फर्किन्छन्। तपाईँ परमप्रभुले पहिलादेखि नै सबै कुराहरू तयारी राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, सबै कुरा तपाईँको चरणमा राख्दछौँ। हाम्रो साथमा तपाईँ रहनुहोस्, सबै कुराबाट महिमा दिनुहोस्। येशू तपाईँको नाम। हुन्छ, जय मसीह।